लिब्रे अफिस बेसको स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरु सिक्ने छौं। अन्य डाटा सोर्सहरु प्रयोग गर्न, .odb database register गर्न, डाटा सोर्सहरु हेर्न र राइटरमा डाटा सोर्सहरु प्रयोग गर्न। बेसमा हामी कसरी अन्य डाटा सोर्सहरु प्रयोग गर्न सक्छौं हेरौं। लिब्रे अफिसले बेस डाटाबेस बाहेक अन्य डाटा सोर्स प्रयोग गर्न दिन्छ। यसले तिनीहरुलाई अन्य लिब्रे अफिस डकुमेन्ट्समा पनि लिंक गर्न दिन्छ। उदाहरणको लागि हामी लिब्रे अफिस बेसबाट एउटा स्प्रेडशीट वा साधारण टेक्स्ट डकुमेन्ट प्रयोग गर्न सक्छौं अनि यसलाई एउटा लिब्रे अफिस राइटर डकुमेन्ट सँग लिंक गर्न सक्छौं। एउटा उदाहरणको रुपमा लिब्रे अफिस क्याल्क प्रयोग गरी एउटा स्प्रेडशीट बनाउँ। स्टार्ट मेनुमा क्लिक गरौँ अनि अल प्रोग्राम्स र लिब्रे अफिस सुइट मेनु खोलौं। वा यदि लिब्रे अफिस पहिले नै खुलेको छ भने हामी फाइल, न्यू र स्प्रेडशीटमा क्लिक गरी एउटा नयाँ स्प्रेडशीट खोलौं। अब स्प्रेडशीटमा इमेजमा देखाए जस्तै केही नमुना डाटा टाइप गरौँ। र यो स्प्रेडशीटलाई एउटा स्थानमा डिरेक्टरीमा लाइब्रेरी मेम्बर्स को नाममा सेभ गरौँ। हामीलाई हाम्रो उदाहरण पछि प्रयोग गर्नुपर्ने भएकोले यो स्थान सम्झौं र क्याल्क विन्डो बन्द गरौँ। ल, अब हामी लिब्रे अफिस बेसबाट यो स्प्रेडशीट कसरी प्रयोग गर्न सकिन्छ हेरौं। यसो गर्न विन्डोज स्टार्ट मेनुबाट बेस खोलौं। वा यदि लिब्रे अफिस बेस पहिले नै खोलेको छ भने हामी फाइल, न्यू अनि डाटाबेसमा क्लिक गर्ने छौं। अब यसले डाटाबेस विजार्ड खोल्नेछ। यहाँ हामी connect to an existing database click गर्ने छौं अनि ड्रप डाउनमा क्लिक गर्ने छौं। बेसको पहुँच भएको विविध डेटाबेस सोर्सको यो सूची याद गरौँ। र यहाँ हामी स्प्रेडशीटमा क्लिक गर्ने छौं र नेक्स्ट बटन क्लिक गरौँ। अब ब्राउज बटन प्रयोग गरी हामीले पहिले सेभ गरेको स्प्रेडशीटको स्थान खोजौं। यदि स्प्रेडशीटको लागि एउटा पासवर्ड छ भने हामीले त्यो पनि दिनुपर्छ। यहाँ हामीलाई यो चाहिँदैन। नेक्स्ट बटनमा क्लिक गरौँ। अब स्प्रेडशीटलाई एउटा डाटा सोर्सको रुपमा दर्ता गरौँ र यसलाई सम्पादन गर्न खोलौं र फिनिश बटनमा क्लिक गरौँ। यहाँ डाटाबेसलाई एउटा नाम दिउँ। लाइब्रेरी मेम्बर्स टाइप गरौँ। सेभ एज टाइप याद गरौँ। यसले ODF database भन्छ जुन अहिले .odb छ। र यसलाई स्प्रेडशीट भएको स्थानमा सेभ गरौँ। हामीले बेसमा स्प्रेडशीटलाई एउटा डाटा सोर्सको रुपमा दर्ता गराएका छौं। हामी अहिले मुख्य बेस विन्डोमा छौं। यहाँ लेफ्ट प्यानलमा टेबल्स आइकनमा क्लिक गरौँ। टेबलहरु शीट 1, शीट 2 र शीट 3 याद गरौँ। शीट 1 लाई खोल्न यसमा दोहोरो क्लिक गरौँ र यहाँ स्प्रेडशीटको डाटा छ। अब हामी यो स्प्रेडशीट प्रयोग गर्ने तरिकाले यहाँ कुनै परिवर्तन गर्न सक्दैनौं। हामी खाली डाटा हेर्न वा क्वेरीहरु बनाउन र हाल यहाँ भएको डाटाको आधारमा रिपोर्टहरु मात्र बनाउन सक्छौं। त्यसैले परिवर्तनहरु .odb database दर्ता गरेर सिधै स्प्रेडशीटमै गर्नुपर्छ।
अहिले त्यहाँ अन्य प्रोग्रामहरु पनि छन्, जस्तै openoffice.org, जसले .odb database उत्पादन गर्न सक्छ। हामीले यिनीहरुलाई लिब्रे अफिस बेस भित्र प्रयोग गर्न पहिले बेसमा दर्ता गर्नुपर्छ। कुनै .odb database दर्ता गर्नलाई हामीले बेस खोल्नुपर्छ। टुल्स, अप्सन्स, लिब्रे अफिस बेस र डेटाबेसेस छान्नुपर्छ। रेजिस्टर डेटाबेसेस मुनिको न्यू क्लिक गरौँ। डेटाबेस भएको स्थानमा जाउँ र दर्ता गरेको नाम सही भएको पक्का गरौँ र ओके बटनमा क्लिक गरौँ। हामी लिब्रे अफिसमा कसरी डाटा सोर्सहरु हेर्न सक्छौं हेरौं। यसको लागि हामीले बेसमा दर्ता गरेको उदाहरणको स्प्रेडशीट मानौं। अब हामी यसलाई लिब्रे अफिस राइटर वा क्याल्कमा प्रयोग गर्न सक्छौं। उदाहरण, हामी यसलाई लिब्रे अफिस राइटर भित्र कसरी हेर्न सक्छौं हेरौं। पहिले बेस विन्डोबाट राइटर खोलौं। यसको लागि फाइल, न्यू अनि टेक्स्ट डकुमेन्टमा क्लिक गरौँ। हामी अहिले राइटर विन्डोमा छौं। हामी उपलब्ध डाटा सोर्सहरु हेर्न माथिको भ्यू मेनुमा क्लिक गर्नेछौं र डाटा सोर्सेसमा क्लिक गर्नेछौं। वैकल्पिक रूपमा हामी F4 की थिच्न सक्छौं। अब हामी माथि दायाँ दर्ता गरिएका डाटाबेसहरुको साथै हामीले भर्खरै बनाएको लाइब्रेरी मेम्बर्स सहित एउटा सूची देख्ने छौं। डाटाबेस हेर्न हामी बायाँको डाटाबेसको नामको प्लस चिन्हमा क्लिक गरेर यसलाई ठूलो पार्ने छौं र हामी टेबल्स ठूलो पार्ने छौं। यहाँ शीट 1, 2 र 3 छ। शीट 1 मा क्लिक गरौँ। ल, हाम्रो डाटा राइटर विन्डोको माथि छ। अब हामी कसरी यो डाटा हाम्रो उदाहरणको राइटर डकुमेन्टमा प्रयोग गर्न सकिन्छ हेर्ने छौं। ल, यदि यहाँ हामी माथिको टेबलबाट सम्पूर्ण डाटा प्रयोग गर्न चाहेमा पहिले हामी यहाँ रेकर्डहरु छान्ने छौं। यसको लागि पहिलो रेकर्डको पहिलो कोलमको बायाँ ग्रे सेलमा क्लिक गरौँ अनि हामी शिफ्ट की थिचेर अन्तिम रेकर्डको पहिलो कोलमको बायाँ ग्रे सेलमा क्लिक गर्ने छौं। सम्पूर्ण डाटा रंगीन भएको याद गरौँ। अब हामी यसलाई तलको राइटर डकुमेन्टमा क्लिक, ड्र्याग र ड्रप गर्ने छौं। अर्को, हामी एउटा इन्सर्ट डेटाबेस कोलम्स नामक एउटा पपअप विन्डो देख्छौं। त्यसैले यहाँ हामी माथि टेबल विकल्पमा क्लिक गर्ने छौं र सबै फिल्डहरुलाई बायाँ देखि दायाँ सूचीमा सार्न डबल एरो बटनमा क्लिक गर्ने छौं। यहाँ रहेका विविध विकल्पहरु याद गरौँ। अहिलेको लागि हामी ओके बटनमा क्लिक गर्ने छौं र यहाँ डकुमेन्टमा पुरै डाटाको टेबल छ। अब हामी प्रत्येक फिल्ड कसरी थप्न सक्छौं हेरौं। राइटर डकुमेन्टको माथि जाउँ र दुई चोटी इन्टर की थिचौं। फेरि माथि दायाँ जाउँ। यहाँ मेम्बर नेम कोलोन टाइप गरौँ अनि माथि दायाँ डाटा सोर्स क्षेत्रको नेम कोलममा क्लिक गरौँ। अब हामी यसलाई हामीले टाइप गरेको टेक्स्ट सँगै क्लिक, ड्र्याग र ड्रप गर्छौं र हामी ट्याब की थिच्ने छौं र फोन नम्बर कोलन टाइप गर्ने छौं। र हामीलाई के गर्ने थाहा छ, छैन त? हामी माथिको फोन कोलममा क्लिक गर्ने छौं अनि तानेर हाम्रो टेक्स्टमा ड्रप गर्नेछौं। अब पहिलो रेकर्डको बायाँको ग्रे सेलमा क्लिक गरेर यसलाई रंगीन बनाउँ। अनि हामी डेटा टु फिल्ड्स आइकनमा क्लिक गर्नेछौं। यो फर्म्याटिङ टूलबारको मुनि टेबल डेटा टूलबारमा पाउन सकिन्छ। याद गरौँ, अहिले टेबल माथि भएको डाटा राइटर डकुमेन्टमा छ। अर्को रेकर्ड ल्याउन हामीले एउटा भिन्न रेकर्ड रंगीन बनाउनु पर्छ र पुनः डेटा टु फिल्ड्स आइकन प्रयोग गर्नुपर्छ। ल, हामीले लिब्रे अफिस डकुमेन्ट भित्र डाटा सोर्सहरु कसरी प्रयोग गर्ने सिक्यौं। यसले हामीलाई लिब्रे अफिस बेसको एक्सेसिङ अदर डेटा सोर्सेस ट्युटोरियलको अन्त्यमा ल्याएको छ। संक्षेपमा हामीले यो सिक्यौं। अन्य डाटा सोर्सहरु प्रयोग गर्न, .odb डाटाबेसहरु दर्ता गर्न, डाटा सोर्सहरु हेर्न र राइटरमा डाटा सोर्सहरु प्रयोग गर्न। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई National Mission on Education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यो प्रोजेक्टलाई spoken tutorialorg ले संयोजन गरेको छ। यस सम्बन्धि थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ र सर्बशिक्षाबाट म मन्दिरा बिदा हुदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।